अघि बिहान भूकम्प आएर मैले त त्यो अलिक ठुलो भूकम्प आयो भने त हाम्रो यो घर चाहिँ भत्केला नि जस्तो लागिरहेको थियो यार मलाई यार। नमस्कार।
नमस्कार। ए, मान्छे एकोदिष्ट श्राद्ध तर्पित। कायेन वाचा औँठी गालौँ, काये।
श्राद्ध चाहिँ खासमा कसको रहेछ भने हाम्रो हजुरबाको। श्राद्धको लागि चाहिँ हाम्रो घरतिर यसरी सेल पकाउनु पर्छ। फर्स्ट अफ अल त आधा गिलास दुध छ है, लोकल दुध, पानी नमिसाएको, यस्तो बवाल हुन्छ कि यो। काठमाडौँ गएपछि दुध मिल्दैन, दारू मिल्छ, गाउँ आएपछि दारू मिल्दैन, दुध मिल्छ क्या फेरि, त्यस्तो हुन्छ नि सिस्टम। अब त्यही त, अब खानसाना खाएर हाम्रो भेनाजु पनि जाने रे, अनि हाम्रो दाइ। अब ज्वाइँ चेलालाई बिदाई गर्नको लागि चाहिँ यहीँ मासु पाक्दैछ यहाँ आगोमा। दिउँसोको लागि खोले पाक्दैछ यो। दिउँसोको लागि बुवा यो सिरिङ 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 त्यो जस्ताको आवाज हुन्छ नि, त्यो पानी परेको आवाजले चाहिँ यस्तो खुसी मिल्छ कि, यस्तो ह्याप्पी मिल्छ कि होइन। भेनाजु लुए नलाई यतिकै जान लाग्यो क्या ससुरालीबाट? ए माखा लाउँछ भन्दा छुट्टै कुरा हो होइन। बाटोतिर चाहिँ कराएर ल्याङ गर्ने होला है दाइ। दाइ पछाडि बस्ने मान्छे चाहिँ ल्याङ हुन्छ है। ल आरामले भेना है त। ल दाइ आरामले जानु, उता आउँदा भेट्नुपर्छ। न यता नगरकोटतिर पानी यस्तो परिरहेछ, यता त्यस्तै परिरहेछ पानी, डेन्जर पानी पर्न थालिसक्यो। हेलो एन्ड नमस्ते गाइज, it's me Salin Chhetri, Yokma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र गुड छु। आँखा चाहिँ हेर्नु न कस्तो भयो यार, आँखा त्यो पोले जस्तो फिल भइरहेछ, किनकि बेलुका भिडियो एडिट गरेर अलिकति ढिलै सुतेँ म। अनि त्यस पछाडि आज उठ्नलाई पनि छिटै उठ्नुपर्ने हो, भर्खरै 8 बज्यो है। मजाले उठेँ, किनकि आज हाम्रो घरमा बिहान बिहानै अब श्राद्ध हुने काम भइरहेको, त्यो कारणले गर्दा चाहिँ म उठेर भर्खरै फ्रेस भएको। हाम्रो यो तल चाहिँ श्राद्ध हुँदैछ, हाम्रो बाहुन बा आउनु भएको, त्यस पछाडि हाम्रो बुबाले चाहिँ त्यहाँ श्राद्ध गर्दै हुनुहुन्छ। बुबाको बुबाको हो कि बुबाको आमाको हो कि नि है, हिजो भर्खर बाउ खाने दिन, अब बुबाको हो भने पनि बाउलाई त ल्याङ त ल्याङै हुन्थ्यो हुन त। आहा, बिहान पखको मौसम यस्तो बवाल छ कि यार, भर्खरै उठेर मुख धोएको। हेर्नु न यहाँ यस्तो दामी देखेको छ। हाइ हाइ, तलतिर घाम लागेको छ, यहाँ पनि घाम लाग्ला जस्तो भइरहेछ। 8 बजी नै यहाँ माथि पुग्छ कि क्या हो घाम त यार। थेत्तेरिका। अनि हेर्नु कस्तो दामी बादल लागेको छ है। अब यहाँ श्राद्धहरू हुँदैछ। हाम्रो आमा पनि उठेर यहाँ चिटिक्क परेर बसिसक्यो। बेलुका पानी पनि परेको थियो एकछिन। अघि बिहान भूकम्प आएर मैले त त्यो अलिक ठुलो भूकम्प आयो भने त हाम्रो यो घर चाहिँ भत्केला नि जस्तो लागिरहेको थियो यार मलाई यार। अस्ति नै भत्केछ है, हेर्नु नि त्यस्तो अवस्था थियो। सब तल गएर यसो मैले चाहिँ श्राद्ध गरेर नि यसो हल्का हेर्नुपर्ने हुन्छ, तपाईँहरूलाई पनि देखाउनु पर्ने हुन्छ। यो चप्पल लगाएन यार। चप्पलै है, अनि चप्पल आमा ल्याउ न। चप्पलै नहुने रहेछ अनि। ल, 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 एकछिन है त, सुरुमा यहाँ श्राद्ध गरेको हेरौँ न। नमस्कार।
नमस्कार। ए, मान्छे अर्कै
ए।
चेतबहादुर नाम बर्बर सकल
मैले चाहिँ फेरि चिनेको।
को हम, अहम मम, अहम मम सकल परिवार अहम मम, मम।
के के गर्नुपर्छ? यसरी त्यो पढेर यो पनि ल्याउनुपर्छ।
परिपूर्ण कामना, परिपूर्ण कामना। ल, अब तिमीले पछि अब के गर्नु पर्ने, हात जोड्नु पर्यो। एतत् कृतं तत् सुकृतं सर्वा प्राणवचन सर्वं परिपूर्ण प्रमाद आयु प्रजां धनं विद्या सर्वमंगल सुखानि आज मम पितु मानबहादुरको 2081 सालको एकोदिष्ट श्राद्ध तर्पित। कायेन वाचा औँठी गालौँ, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनार्वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयेत। ती गुरुबाल। ओम हात जोड्नुहोस्। चतुर्भ्यश्च देवताभ्यां पञ्चभिरेव च हेतुर्भूः समय। ओम विष्णवे नमः। विष्णु विष्णु ओम स्मृतनं तपश्राद्ध कृते न्यूनं सदुबन्ने तम च। ओम अच्युताय नमः भन्नु पर्यो है। ओम अच्युताय नमः, अच्युतनाथाय नमः। परिपूर्णमस्तु, अस्तु परिपूर्णं। ल, मामा,
म उठ्ने बेलामा अब श्राद्ध पनि सकिन लाग्यो जस्तो छ, किनकि म अलिकति ढिलै उठ्छु। हाम्रो घरमा अलिकति बिहान चाहिँ बिहान पनि हुन्छ। के भने भेना? खिच्छु नि। रोटी खान लाएर चाहिँ अब ज्वाइँ चेला मान्छेलाई हुन त अब बिहानै खुवाउनु पर्ने हो नि, होइन त? भोक लाग्यो भने चिया सिया चिसो सिसो खुवाउनु पर्ने हो नि हुन त। हतार त हुन्छ नि भेनालाई पनि फेरि। अनि तल चाहिँ त्यो विधि पुऱ्याएर चाहिँ मस्त लाएर चाहिँ हाम्रो तल्लोमा चाहिँ श्राद्ध हुँदैछ। श्राद्ध चाहिँ खासमा कसको रहेछ भने हाम्रो हजुरबाको, बुबाको बुबाको श्राद्ध रहेछ। अब सम्पन्न हुन लागिसक्यो।
ल ल ल, म यहाँ आइहाल्छु टिका लगाइदिएर। ए, टिका लाउने बेला भइसकेको छ, कति चाँडो सकिन्छ र, भर्खर उठेको जस्तो लाग्छ है। अनि ए हाम्रो भाउजू चाहिँ आज यहाँको भान्से।
सेल पकाउवा। सेल पाक्दैछ श्राद्धको लागि।
श्राद्धको लागि चाहिँ हाम्रो घरतिर यसरी सेल पकाउनु पर्छ। फर्स्ट अफ अल त नैवेद्य चाहिँ बनाएन?
नैवेद्य बनाखा उता छ।
ए, नैवेद्य भन्ने छुट्टै हुन्छ, त्यो मालपा जस्तो, मालपालाई चाहिँ हाम्रो यता नैवेद्य भनिन्छ। यो चाहिँ सेल भइहाल्यो यी। अनि यहाँनिर चाहिँ हाम्रो यहाँ जस्ट अचार पनि देख्न सक्नुहुन्छ यी। बिहान बिहानै अब अचार सचार खानुपर्ने हो, निन्द्रैमा छु म त है। अनि धेरै कुराहरू चाहिन्छ श्राद्ध गर्ने बेलामा पनि, लाइक आफ्नो संस्कृति संस्कार हो नि त, त्यो कारणले गर्दा अब मनाउनु पर्ने हुन्छ। वर्ष वर्षमा गर्नुपर्छ श्राद्ध चाहिँ। हाम्रो हजुरबाको श्राद्ध अब के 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 बनाउनु पर्छ नि, नैवेद्य बनाउनु पर्छ, खिर जस्तो बनाउनु पर्छ, आमामा, उल्का गर्नुपर्छ नि विधि त।
शान्ति जय होस्, कल्याण होस् बाबु, आयु प्रजा धन विद्या स्वर्ग मोक्ष इच्छा नमस्कार बाबु, नमस्कार, जय होस्। हजुर।
टिका लगायो दाइले? दाइले पनि टिका लगाइसकेको रहेछ। भाउजूलाई, भाउजू, ए भाउजू, टिका लगाउनु आउनु रे। बुवा हातबाट लाउने रे। बुवा हातबाट लाउने ला हुन्छ रे, लड्छ रे। अनि टिका पनि लगाइयो। फेरि श्राद्धको बेलामा चाहिँ रातो टिका लाउनुहुन्न, त्यही भएर चाहिँ पहेँलो टिका। सो श्राद्ध पनि सकिसक्यो, अब चाहिँ ट्याक्क लाएर यसो टिका सिका लाउने कार्यक्रमहरू हुँदैछ। मैले पनि टिका पनि लगाइसकेँ, हाम्रो बाउ पनि त्यहाँ भाउजूहरूलाई, भेनाहरूलाई, अनि त्यस पछाडि त्यहाँ दाईहरूलाई, छोरीहरूलाई टिका लाउँदै हुनुहुन्छ। अलिकति पर, तर अलिकति नदेखिने रहेछ है। अनि ट्याक्क उठ्ने बित्तिकै एक ग्लास दुध खाइदिउँ भनेको, तर एक गिलास त छैन, आधा गिलास दुध छ है, लोकल दुध, पानी नमिसाएको, यस्तो बवाल हुन्छ कि यो है। सब बिहान उठ्ने बित्तिकै एक गिलास दुध, दिउँसो एक गिलास दुध, बेलुका एक गिलास दुध खान पायो भने त अनि ज्यान त लागिहाल्छ नि गाउँमा यार, यस्तो स्वच्छ हावापानी होइन, ज्यान चाहिँ लाग्छ लाग्न चाहिँ। गाउँतिरै बस्नु पर्ला जस्तो यार अब त यार, यस्तै पारा भने। बिहान बिहानै चिल्लो के खान, अहिले एकछिनमा खान्छु नि म, अचारसँग खान्छु, त्यो अचारसँग खान्छु, दुध मात्र, दुध अहिले छुट्टै खान्छु, रोटी अहिले एकछिनमा खानुपर्ने हुन्छ। आमामा। ल।
भाउजूले पकाएको, भाउजूले।
पकाउँछ नि हाम्रो भाउजू पनि, मान्छे त इमान्दारी हो नि फेरि, कामसाम गर्ने, बिहानै उठेर कामसाम गर्ने हाम्रो भाउजू नि मान्छे इमान्दारै हो, किनकि श्राद्धको बेलामा भनेको धेरै काम हुन्छ क्या, लाइक बिहान उठ्यो, कति सामानहरू ठिक पार्नुपर्छ, त्यस पछाडि अनि श्राद्ध गर्नुपर्छ, लाग्छ 1-1.5 घन्टा त्यो श्राद्ध गर्नुपर्ने। बाउ त कपाल सपाल हिजै खौरेर, हिजो एक छाकी बारेर आज यति बेलासम्म केही नखाएर गर्नुपर्छ क्या। कस्तो दामी, धेरै पछि दुध खाइदियो यार, काठमाडौँ गएपछि त मिलै थिएन। अब काठमाडौँ गएपछि दुध मिल्दैन, दारू मिल्छ, गाउँ आएपछि दारू मिल्दैन, दुध मिल्छ क्या फेरि, त्यस्तो हुन्छ नि सिस्टम। आहा यार, क्या मजा आउने क्या। हाम्रो बाउ चाहिँ त्यहाँ सर्लक्क लाएर लागिसक्यो धारातिर, किनकि धारामा गएर चाहिँ हाम्रो बाउले अब त्यो श्राद्धको त्यो, त्यसको नाम चाहिँ के आमा?
त्यो पिण्ड।
ए, पिण्ड लिएर गएर सेलाउनु पर्छ भन्छ नि, यसो गाली दिँदाखेरि त्यो पिण्ड खानलाई यस्तो उस्तो, त्यो पिण्ड खाने बेला भयो टाइपको यस्तो गाली गर्छ नि, त्यस्तै टाइपको यो।
बाहुनलाई रिस गर्छ नि।
बाहुनलाई पनि रिस गर्छ नि। पिण्ड खानु हुँदैन है आमा?
त्यो अब खिरको बनाएको हुन्छ नि त, त्यो अब नामै त पिण्ड।
ए, त्यस्तो हो खासमा।
बाहुन भन्नु हुँदैन।
ए अँ, खासमा त्यो पिण्डे बाहुन, पिण्डे बाहुन भन्ने रिजन चाहिँ यस्तो रहेछ नि त, पिण्ड खायो भने चाहिँ त्यस्तो भन्ने रहेछ। अनि यो पिण्ड चाहिँ खासमा खानुहुन्न क्या, यो चाहिँ धारातिर लिएर गएर सेलाउनु पर्छ कि त गाईहरूलाई खुवाउनु पर्छ होइन आमा? हाम्रो घरमा गाई छैन नि त, कि त गाईलाई खुवाउनुपर्छ, किनकि गाई भनेको त लक्ष्मी हो नि त। त्यो कारणले गर्दा कि त गाईलाई खुवाउनुपर्छ कि त धारातिर लिएर गएर, खोलातिर लिएर गएर चढाउनु पर्ने हुन्छ। अब घरिघरि गर्नु पर्दैन, यो वर्षमा एकचोटि गर्ने हो श्राद्ध भनेको। सक्यो। अब तामाङहरूको के हुन्छ भने मान्छे बितेपछि के गरे यसले, ए स्कुल जानलाई बित्यो हो, ल ल जाऊ जाऊ, भाउजूले थर्काइदिरहेको छोरीले स्कुल जानुपर्छ नि त भनेर। अनि यस्तो हुन्छ तामाङहरूको चाहिँ के हुन्छ भने मैले देखेको अनुसार नि, तामाङहरूको चाहिँ अब कति मान्छेले फेरि श्राद्ध भनेको के भनेर थाहा पनि नहोला होइन। तामाङहरूको चाहिँ ठ्याक्क मान्छे बितेपछि ठ्याक्क कामसाम सकिने बित्तिकै घ्यावा सकिन्छ, त्यस पछाडि बत्ती सत्ती बाल्ने आफ्नो ठाउँमा चाहिँ त्यो छुट्टै हुन्छ। हाम्रो जातको चाहिँ वर्षै पछि यसरी श्राद्ध गर्नुपर्छ छोराहरूले। त्यो कारणले गर्दा हाम्रो बाउको श्राद्ध गर्दै हुनुहुन्छ अहिले।
अब धारा गएर सेलाएर आउनुहुन्छ। कस्तो यार बिहान बिहान चिरिक्क चर्केर घाम लागेको, अब गर्मी होला माथि चोटामा त। म उठ्दिनँ, हट हट भनेको है दाइलाई, उठ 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 भन्यो, उठ्ने पर्ने बनाइदियो। माथि जस्ताको ठाउँ छ है, के गर्नु, वाइल पोल्ला जस्तो छ। अब सुत्नु पनि सुत्दिनँ, अब उठ्नु उठिहालेँ, के सुत्नु यार। तर गाउँ हरियाली चाहिँ वाइल हरियाली भएको छ यार, दामी हरियाली भएको छ है। सर्लक्क लाएर यसो नजर लाउँदाखेरि पनि हरियाली देखिन्छ है। अम्बा पनि ठुल्ठुलो ठुल्ठुलो भइसकेको छ। दुध पनि खाइयो, सरादे पनि सक्यो, हाम्रो बाहुन बा पनि जानु भइसक्यो। अनि जस्ट अहिले चाहिँ अब खान लागेको भनेको चाहिँ यहीँ अचार र सेल खान लागेको यार। बिहान बिहानै बिरामी भएको मान्छे यस्तो खानु त नहुने हो, तर मलाई चाहिँ सराद दिएको अचार र रोटी चाहिँ फेभरेट लाग्छ, त्यही भएर खानुपर्ने हुन्छ। कस्तो दामी हुन्छ है, नुनिलो नुनिलो अनि गुलियो, लास्ट बल हुन्छ। अझ यो नैवेद्य चाहिँ यहाँ मैले भेटिनँ, कहाँ राखेको छ भनेर थाहा भएन, नत्र भन्दा यो रोटी हो त्यो मलाई बबाल लाग्थ्यो। अनि तपाईँको सकिन पनि एकचोटिमा 10-12वटा सकिन्थ्यो क्या। अहिले चाहिँ अब यही सेल हालेर खानु लाग्यो यार। तपाईँहरू खान मन लाग्यो देखेर के गर्नु, यस्तै छ स्थिति। देखाइ देखाइ खानु त मन थिएन, ठिक छ, चित्त बुझाउनु न। टन्नै छ। अनि यो टन्नै चाहिँ के को लागि बनाएको भने अब आज हाम्रो भेनाजु पनि जानुहुन्छ होला, त्यही भएर यसो उता हुन्छ नि छोरीले पनि खान्छ भन्ने कुरा आमा बाउको, त्यही त हो नि मन होइन। तिम्रो अब कति बेला छुट्टी हुन्छ छोरी?
4 बजे।
अलि ठुलो छोरी भन्नु न।
4 बजे।
4 बजीसम्म स्कुलमा बस्न सक्छौ? रमाइलो लाग्छ? हँ? जाऊ नि त, हिँड्दै जायो नि त होला नि है मम्मीसँग। ल जाऊ जाऊ जाऊ, राम्रोसँग पढेर आऊ ल भरे। ए ब्याग त बोक्नु नसक्ने रहेछ यसले त भाउजू। अनि ऊ अनि
त्यही भएर पुऱ्याउनु पर्ने।
आजभोलि त एक कक्षामा पनि यति धेरै किताब हुँदो रहेछ यार। म पढ्ने बेलामा त किताबै हुँदैन जस्तो लाग्थ्यो यार, एक दुईवटा किताब बोकेर जान्थेँ जस्तो लाग्थ्यो। त्यो नि बच्चा बेलाको त्यति साह्रो यादै छैन नि त। अब ठिक छ, छोरीलाई चाहिँ कहाँ भन्नु त, बच्चाहरूको आजभोलि किताब नै धेरै। अब खानसाना पकाउने काम हो त आमा?
अब भिनाजुहरू जाने भन्नुहुन्छ।
त्यही त, अब खानसाना खाएर हाम्रो भेनाजु पनि जाने रे, अनि हाम्रो दाई जेठ दाई पनि अब खानसाना खाएर दिउँसोको बसमा जान्छु भन्छ। हिजो मैले दाईलाई भनेको क्या, बरु बाइक लिएर हिँड्ने त दाई जाउँ बिस्तारै बिस्तारै भनेको मैले। होइन है, एउटा मात्र बाइक लिएर जाउँ, बरु भोलि म गाडीमा फर्किउँला भन्यो दाईले पनि। कि त 2-4 दिन बस अनि सँगै फर्किउँला, कि त अब एकै दिनमा त के फर्किनु यार, यत्रो दिनपछि गाउँमा आएछ होइन। त्यो यो औँसी खान मात्रै आएको होइन नि त, म त औँसी नभएको भए नि म आउने मान्छे थिएँ नि त। त्यो कारणले गर्दा मैले चाहिँ ठिक छ नि त ल अब जाने भए जा गाडीमा भनिदिएको। अब बाइक पठाउँ भने पनि मलाई पनि यतातिर चाहिन्छ, कतै हिँड्नु पऱ्यो भने। अब म गाउँ बसेपछि कति दिन बस्छु भनेर फिक्स पनि छैन नि त। त्यो कारणले गर्दा अलिकति ल्याङ चाहिँ ल्याङ नै हुन्छ। अनि अर्को कुरा भनेको गाउँमा अलिकति म अलिक दिन बस्नै पर्ने छ, हाम्रो भान्जाहरू पनि गाउँ आउँदैछन् रे। अब 2-4 दिनमा चाहिँ हाम्रो भान्जाहरू जेनिस भान्जा, रितेश भान्जा चाहिँ आउँछन् गाउँमा। मलाई खबर गर्दै थिएँ गाउँ आयो भने यसो गाउँतिर भाइहरूसँग पनि रमाइलो गर्नुपर्छ, किनकि धेरै टाइमपछि भेटिन्छ उनीहरूसँग पनि बल्ल बल्ल। ठिक छ ल, मम्मीले बोक्नुहुन्छ ल। पुग्छ पैसा 20 रुपियाँ भयो? आमामामा, 20 रुपियाँ खाजा खाना है। ल ल है त, बाई छोरी, राम्रोसँग पढेर आऊ। गर्मी छ यतातिर त, त्यही अब खानसाना खाएर भेना दाइ बिदाई गर्नुपर्ने हुन्छ। गाउँमा त गर्मी गर्मी नै रहेछ हौ, मौसम त लास्ट गर्मी रहेछ मा कसम। बाहिर चाहिँ शीतल छ, चोटामा चाहिँ गर्मी के। चोटामा गएर एकछिन बस्दिएको मा कसम, म त बस्नै नसकिरहेको भने त्यो गर्मी भएर त्यो जस्ता पोलेर है वाइल गाह्रो भयो। अनि आजको भूकम्प पनि हाम्रो सिन्धुपाल्चोक नै केन्द्रबिन्दु भएर आएको रहेछ। अब क्षति त त्यति साह्रो भएन होला, किनकि त्यति ठुलो पनि आएको होइन र त्यति सानो पनि थिएन चाहिँ। अनि त्यही हो, अब चाहिँ हाम्रो यहाँ खानपिनको कामहरू टोटल्ली हुनको लागि रेडी हुँदैछ सरसामानहरू। हाम्रो भाउजू यहाँ भान्से अघिदेखि नै बिहानदेखि भाउजू भनेको भान्सेको भान्से है भाउजू तपाईँ त भान्से रोटी सोटी पकाउने यताउति। अहिले पनि यहीँ कुखुरा काटेर अब ज्वाइँ चेलालाई बिदाई गर्नुको लागि चाहिँ यहीँ मासु पाक्दैछ यहाँ आगोमा। अनि मसलाहरू पिनेर यताउति भाउजू सरसफाइ हान्दै हुनुहुन्छ। अब छोरी स्कुल, दाइ तलतिर कता डुल्न गएको भने दाइ दिउँसोको बसमा काठमाडौँ जान्छ अरे आज। त्यो गर्मी गर्मी नै छ। अनि हाम्रो आमा चाहिँ यहाँ दिदीसँग मस्त च्याटिङमा।
धुन्धानै हुन्छ, धुन्धानै।
हाम्रो बाउ चाहिँ यहाँ यसो खै यहाँ के बनाउनु लागेको थियो कि दाम्लो यो पठाउनु ला यो कि त्यो?
अर्को बनाउनु लाग्यो।
यसरी चाहिँ यो दाम्लो बनाएर चाहिँ दाम्लो पठाउनु पर्ने क्या दिदीको घरमा।
अर्को बनाउनु पुरानो भयो।
किनकि अब हो दिदीलाई अब बनाउन आउन्न नि त, अब दिदीलाई बनाउनु पनि आउने होइन, त्यो कारणले गर्दा उता यसो बाख्रा बस्तुलाई बाँड्नु हुन्छ भनेर चाहिँ बाउले चाहिँ यहाँबाट चाहिँ दाम्लो बनाएर पनि पठाउनुहुन्छ। अहिले चाहिँ हाम्रो बाउ त्यहाँ दाम्लो बनाउने कार्यक्रममा एकदम लागि परिरहेको नि। गाउँतिर घाम लागेर त गर्मी त लास्ट गर्मी हुँदो रहेछ यार। यसरी ठ्याक्क दाम्लो बनाएर पठाउनु पर्ने। अनि दिउँसोको लागि खोले पाक्दैछ यो। दिउँसोको लागि होइन बुवा, यो दिउँसोको लागि हेर्नु त भैँसीलाई खुवाउने खोले पनि डेन्जर हुन्छ नि फेरि। यति नखुवाए अनि हरियो हरियो यस्तो घाँसहरू नखुवाए त अनि भैँसीले पनि दुध दिँदैन नि त, उसलाई पनि अलिकति पोसिलो पोसिलो खानेकुराहरू खुवाउनु पर्ने हुन्छ नि त। त्यो कारणले गर्दा यो दुध दिने भैँसीलाई चाहिँ यस्तो खोले खुवाउनु पर्ने हुन्छ गाउँतिर। क्या दामी छ यार, तर दिन चाहिँ यार उज्यालो छ यार। आज त राति चाहिँ पानी पऱ्यो, डेन्जर पानी पऱ्यो, तर मस्त निन्द्रा लाग्यो नि राति पानी परेर यार कसम। किनकि धेरै पछाडि आफ्नो घरमा आएर सुतेको, धेरै पछाडि 1.5 महिनापछि भनेको धेरै नै हो नि, 1.5 महिना भनेको नि कहाँ थोरै हो त, 45-50 दिनपछि आएर चाहिँ घरमा आएर बसेको। यो जस्तामा जे होस् दिउँसो जति नै गर्मी भए पनि बेलुका सुत्ने बेलामा पानी पऱ्यो भने चाहिँ सिरिङ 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 त्यो जस्ताको आवाज हुन्छ नि, त्यो पानी परेको आवाजले चाहिँ यस्तो खुसी मिल्छ कि, यस्तो ह्याप्पी मिल्छ कि होइन। हुन त अब हामी गाउँमा बस्ने मान्छेलाई बानी छ र पनि ह्याप्पी मिल्छ, अब सहरमै हुर्केको ढलान घरमै मात्र बस्ने मान्छेलाई चाहिँ त्यति साह्रो यस्तो भोग्नु भएको छैन होला। तर हामीले हाम्रो ओपिनियनमा चाहिँ यस्तो बवाल भाइब हुन्छ कि कसम क्या मिठो निद्रा लाग्छ। आहा कस्तो हावा आएको फेरि लास्ट उज्यालो दिन्छ हेर्नु न यार, गाउँ त लास्ट उज्यालो भएको नि अहिले त। पानी परेको भोलिपल्ट त गाउँ त यस्तो पो देखिन्छ त हौ फेरि। हाय हाय त्यही हो, अब खानसाना पाक्छ, खानसाना खाऊँ। त्यस पछाडि हाम्रो भेनाजु अर्को दाई मेरो दाईलाई पनि बिदाई गरेर काठमाडौँतिर पठाइदिनु पर्ने हुन्छ। गर्मी छ, माथि गएर बस्न नि के गर्नु। बिहानदेखि उठेर खाएको खाइ उठ्यो, कहिले दुध कहिले रोटी कहिले अचार कहिले नैवेद्य। अब चाहिँ पालो आयो खानाको। अनि अब पाहुनाहरूलाई बिदाई गर्नुपर्ने कारणले गर्दा अलिक छिटै पनि पाकेको छ। अन्त जहिले छिटै पाक्छ पाक्नु त, म चाहिँ ढिला खाने मान्छे, आज चाहिँ यसो सँगै खाइदिउँ भनेको, मुनि गर्मी भएर चाहिँ बस्नै सकिनँ। भाउजू कति बेला खाने त अनि तपाईँ चाहिँ?
अनि पाहुनाहरू खाइसकेपछि खाँदै हुनुहुन्छ।
अब पाहुनाहरूले पनि सकिन लाग्यो खाएर, भाउजूले पनि खाना खानुहुन्छ।
दाइ आउनेछ।
अब बस पनि आउने बेला भयो, बस आएन है भनेपछि दाइ चाहिँ दिउँसो निस्किन्छ, बस आए पछाडि निस्किन्छ। भेनाजु त बाइकमा निस्किनुहुन्छ फुत्त। दाइले पनि बाइक ल्यायो भए सजिलो नि त, बाइक लिएर आएन लास्ट ल्याङ लास्टमा। सिप्पेको कुखुराको मासु हेर्नु न कस्तो छ। भाउजूले जे होस् मिठो बनाएर पकाउनु भएको। कम मजा आउँछ खानु होइन। सो खानपिनको काम टोटल्ली भयो, त्यस पछाडि एकछिन रेस्ट पनि भयो। अब त जस्ट हाम्रो भेनाजु अनि दाइ चाहिँ निस्किन लाग्नु भयो, अनि हाम्रो जेठो दाइ चाहिँ सुतिरहेछ, त्यो चाहिँ दिउँसोको गाडीमा जान्छ होला सायद।
त्यो दुध त तताएको छैन नि।
खोइ त अब गाडी आउने पनि सुरसारै छैन त, अनि
गाडी जाममा बसिछ अरे वहीँ जिर्कुलामा।
आउँदैन रे अहिले आज।
अब कतिखेर आउँछ, 4 बजे नै आउनु सक्छ।
ए भनेपछि दाइलाई चाहिँ ल्याङै हुने भयो।
कति जाने? अब गयो त।
दाइको अब आज गयो होला जस्तो चाहिँ छैन, यस्तै पारा हो भने होइन।
जाँदैन जाँदैन।
यस्तै पारा हो भने दाइको चाहिँ गइला पारा जस्तो छैन, किनकि अब गाडी जाममा परेर अरे। अब भेनाजु लुगा नलाइ यतिकै जान लाग्यो क्या ससुरालीबाट त। ए माखलामा छ भने त छुट्टै कुरा हो होइन। अनि आमाले चाहिँ यहाँ कोसेलीहरू ट्याक्क दुध, त्यस पछाडि दुध अनि सराद दिएको अचार, रोटी, दक्षिणादेखि लिएर सबै हालेर चाहिँ आमाले अब भेनाजुलाई पठाउँदै हुनुहुन्छ। अब दिदी हिजो औँसीको दिन पनि आउन पाएन, किनकि भान्जाको पढाइ छुट्छ भनेर पनि हो होइन। सो ठिकै छ, अब उहाँहरू निस्किनु लाग्नुभयो। हाम्रो दाइको चाहिँ अब अत्तो पत्तो छैन, चाबी यहीँ छोड्नु भएछ भेनाको, फेरि चाय पनि फेरि नेक्स्ट नेक्स्ट लेभलको छ भेनाको है। अनि अरू त ठिकै छ।
ठेगानै धुलीखेलको जाममा छ अरे, अनि त्यो ठेगानै हुँदैन नि।
ए अहिले त त्यतातिर त बाटो बिग्रिएर त जहिले जाम पर्ने भने।
अस्ति 4 बजे आएको भने 4 बजे
ल अनि कुखुरा पनि पठाउनु लागेको छ नि त फेरि यहाँ। बाटोतिर चाहिँ कराएर ल्याङ गर्ने होला है दाइ। दाइ पछाडि बस्ने मान्छे चाहिँ ल्याङ हुन्छ है,
हुँदैन।
ल्याङ हुन्छ नि पछाडि बाइकमा हिँड्नेलाई। ए ब्याग ब्याग, म त थाकेँ पहिल्यै ब्याग स्याग बोक्दा बोक्दै।
बिचमा राख्ने हो नि।
त्यही त बिचमा राख, पछाडि ब्याग बोक, कम ल्याङ हुन्छ बाइकको पछाडि बसेर हिँड्ने मान्छेलाई। आम्मामा जस बाइकमा हिँड्न पायो भन्ने कुरो मात्रै हो।
तर त्यो ब्याग बोक जिउ दुख्छ, यता ब्याग बोक उता ब्याग बोक। पहिला पहिला म हिँड्थेँ दाइहरूसँग, लास्ट नै ल्याङ हुन्थ्यो। हुन त अहिले पनि हिँड्दाखेरि ल्याङ हुन्छ, पछाडि हिँड्नलाई चाहिँ लास्ट चाहिँ ल्याङ चाहिँ ल्याङै हुन्छ। ठिक छ, भेनाहरूलाई बिदाई पारी गरेर म पनि आनन्दले बस्दिन्छु। चोटामा जाउँ भने गर्मी छ, बाहिरै त हो नि अब होइन, बाहिरतिर बस्ने भित्रतिर सुत्ने।
गर्मी छ।
म त चोटामा जाँदाखेरि चाहिँ मलाई गर्मी भएर चोटामा म गएकै छैन। जस्ट मेरो ओछ्यान यहाँ छ, यहीँ बस्ने यहीँ सुत्ने। अरू बेला चाहिँ माथि, अहिले चाहिँ तल, गर्मीले गर्दा क्या। फेरि म अलिकति स्किन प्रब्लमले गर्दा गर्मीमा बस्नै सक्दिनँ नि त। ल आरामले भेन है त, ल दाइ आरामले जानु, उता आउँदा भेट्नुपर्छ। बाटो त्यसै त्यसै छ, पानी पर्न सक्छ, बेलामा जानुपर्ने हुन्छ जान चाहिँ।
ए पानी त अब बादल आइसक्यो।
त्यही त बादल लाग्न थालिसक्यो यी, तर बादल कस्तो दामी लागेको छ लाग्न चाहिँ। ल भेना राम्रोसँग जानु है त, ल राम्रोसँग जानु, बाई बाई।
आज त
अब हाम्रो दाइ चाहिँ अब अहिले जाला जस्तो अवस्था अलिकति देखेको छैन, किनकि के भइरहेको भने हाम्रो यता हामी त अब बाइक हुनेहरू चाहिँ यता नगरकोटको बाटो आइन्छ बढी जस्तो, अनि यता धुलीखेलको बाटो हिँड्नलाई चाहिँ अहिले त्यहाँ धुलीखेलमा पहिरो यताउतिले गर्दा चाहिँ जाम हुने भएको अरे।
पानी त अलमारी जानु भनिरहेको
सो त्यहाँ जाममा फसेको छ अरे भन्ने खबर चाहिँ आएको रहेछ। अब आयो भने दाइ चाहिँ दिउँसोतिर जान्छ होला, आएन भने पनि अब जान मन लाग्यो भने माइल दाइले बजारसम्म पुऱ्याइदिएर जान्छ, होइन भने आज बसेर जान्छ। ल ल हस्, ल बाई बाई, राम्रोसँग जानुहोस्। बेला पनि जानु पऱ्यो नि, फेरि पानी पर्छ यताउति, यहाँबाट बाह्रबेसी पुग्नुपर्छ, बरु काठमाडौँ नजिक पर्छ बाह्रबेसी भन्दा। अनि यहाँबाट बरु बाह्रबेसीको डाँडा देखिँदैन, यहाँबाट नगरकोटभन्दा मुनि त काठमाडौँ भक्तपुर भइहाल्यो, नगरकोट यही भइहाल्यो, के गर्नु।
अनि पछि घर
ठिक छ, वाइल्ड गर्मी छ यार, अब आनन्दले बस्दिनँ, दिनभरि बस्दिनँ, अब कहाँ जाने त्यस्तो गर्मीमा यार, कहीँ पनि नजाने।
अनि जाने
गर्मी छ भनेर मस्त बसेको, अहिले चाहिँ हल्का शीतल पनि फर्किएछ, अनि बस पनि ढिलाइ भए पनि आएछ। त्यो कारणले गर्दा दाइ चाहिँ अब जानको लागि बस आएर पनि जान लागिसकेको छ। मलाई भर्खरै बोलाएर चाहिँ म तल ओर्लेको, माथि गएर बस्दिएको आनन्दले, माथि भन्दा नि भित्र गएर मस्त बस्दिएको एकछिन गर्मी भएर, त्यो कारणले गर्दा अहिले चाहिँ शीतल फर्क्यो।
खाली छ खाली छ। ऊ माथि बेडमा न शीतल भयो।
ल ल राम्रोसँग जा है त, हो राम्रोसँग जा।
औषधि खानुपर्छ त्यसको। अनि
ए माइल दाइ पनि 4 गते जान्छ अरे। ओहो बल्ल शीतल भयो, माथि चोटामा चाहिँ शीतलको नाम निशान छैन, तल चाहिँ शीतल थियो, भित्र पनि बसेको, अहिले बाहिर पनि शीतल शीतल भएछ। अब दाइ पनि चल्दिहाल्यो नि गाडीमा आनन्दले, गाडीमा ल्याङ हुन्छ होला बिचरालाई। चल्दिन्छ चल्न त गाडीमा। हिजो बाइक लिएर हिँड भनेको मैले, भन्नु त जाने भए लिएर हिँड्न त भन्ने जस्तो कुरो गरेको, फर्किनलाई गाडीमा झ्याउ लाग्छ भने भनेको, नजाने भन्यो। बरु म गाडीमै जान्छु भने अब गाडीमा पुगिहाल्छ नि। अन्त पानी पर्ला जस्तो मौसम छ।
ए
ओह न यता नगरकोटतिर पानी यस्तो परिरहेछ, यता त्यस्तै परिरहेछ पानी, डेन्जर पानी पर्न थालिसक्यो। गाउँघरतिर यही हो, पानी पऱ्यो भने झन् ओभरै ल्याङ हुन्छ अहिले।
चप्पल छ त त्यहाँ लाएर त बरु
कहाँ छ चप्पल एउटा किनेर ल्याउनु पर्ने रहेछ है, चप्पल नभएर म त यहाँ मेरो चप्पल नै कहाँ पुगेछ पुगेछ, म त आमाको चप्पलमा हिँडिरहेको छु आज बिहानदेखि नै।
ऊ भित्र होला उहीँ छ त चप्पल।
ठुलो ठुलो चप्पल छ अनि
यो कसको
त्यो त्यत्रो त्यत्रो ठुल्ठुलो चप्पल त मलाई के काम भने।
हो त्यो चाहिँ ठिक हुन्छ। कसको चप्पल?
अब कहाँ जाने त, अब पानी पर्ला जस्तो छ, अब कतै पनि गइँदैन, आनन्दले घरमै बसिन्छ है। आज एक दिन मस्त रेस्ट गरेर भोलिदेखि चाहिँ हल्का गाउँ भिजिट हान्नुपर्ने हुन्छ मजाले। त्यही हो, पानी पर्ला जस्तो पनि छ। जस बत्तीले धोका दिएको छैन अरूभन्दा पनि गाउँमा। दाइ पनि गयो, भेनाजुहरू पनि गइहाले। अब म चाहिँ लगभग लगभग एक हप्ता जति बस्छु होला गाउँमा, किनकि गाउँमा बस्नै पर्ने अवस्था छ अहिले है। धेरै दिन पछाडि आएको गाउँमा, अस्तिको पालि आउँदाखेरि पनि साउनमा आउँदाखेरि पनि एक दिन बस्ने बित्तिकै आज बेलुका जस्तो आयो, भोलिपल्ट बसेर पर्सि जानु परिहाल्यो, गइहाल्यो। हुन त मेरो काम भएको मान्छे होइन, जागिर भएको मान्छे होइन, होइन। हुन त म दसैँसम्म घरमै बसे पनि हुने टाइपको मान्छे हो, तर पनि अब एक हप्ता जति चाहिँ म गाउँमा बल इन्जोय गर्छु। अनि त्यही हो, अब आजको दिन यसरी नै बितिहाल्यो है। अब आनन्दले रेस्ट गर्छु, भिडियोहरू एडिट गर्छु, बत्ती आएन भने ल्याङ हुन्छ, टाइममा भिडियोहरू अपलोड गर्छु होइन, डाटैबाट भए पनि गर्नुपर्ने हुन्छ। गाउँमा त अब वाइफाई छैन, त्यही हो समस्या भनेको, वाइफाई र बत्तीकै समस्या, नेटकै समस्या हो। डाटा पनि राम्रोसँग चल्दैन कहिलेकाहीँ त है, त्यो भएर चाहिँ लेट हुनसक्छ। त्यो भएर म अब टाइममा काम गर्नुपर्ने हुन्छ। मैले भिडियो अस्ति बिरामी भएर रेगुलर हाल्न पाएको छैन, सबै कुरामा डाउन भइरहेछ। सो अब चाहिँ मैले सबैमा कभर अप गर्नुपर्ने हुन्छ र मेहनत पनि एकदम गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि के के कुरामा सजेस्ट गर्नु होला है, यस्तो गर्दा राम्रो छ, यो गर त्यो गर भनेर यसो कमेन्ट पनि गरिदिनु होला, म पनि एउटा मोटिभेट हुन्छु। अनि त्यही हो, म अब कामहरू टोटली सकाउँछु। अनि आजको भिडियो चाहिँ म अब त्यति एन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर हुन्छ भने सब्सक्राइब गरिदिनु, जहाँ पनि हुन्छ सेभ भएर बस्नु। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।